विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण। हामी तन्त्र विज्ञान कार्यक्रममा तन्त्र सम्बन्धी विविध विषयमा छलफल गरिरहेका छौँ र कार्यक्रममा पालो भएको छ तपाईँको समस्याको समाधान लिने। झन्झति खन्यो झन् उति गहिरो भने जस्तो तन्त्रमा जति हामी बुझ्न खोज्छौँ त्यति त्यति गहिरो लाग्दै जाँदैछ। तन्त्र नयाँ विषय हामीले मानिरहेका छौँ, तर यो पुरानो विषयलाई कसरी नयाँ अथवा यसलाई कसरी विज्ञान सम्मत लाने भन्ने पनि हामी खोजिरहेका छौँ। हामी कार्यक्रममा यो विषयमा कुरा गर्ने नै छौँ। डाक्टर साहब, हाम्रो यो समस्या हामीले धेरै भयो समस्या नलिएको, अघिल्लो कार्यक्रममा पनि हामीले लिएका थिएनौँ, धेरै छ। मैले समस्यातिर जान खोज्दैछु। कृष्णबहादुर थापा गुवाहाटी भनेर लेख्नु भएको छ, 2013 साल 9 महिना 23 गते 8:03 बिहान जन्मिनु भएको। जस्तो उहाँले छोटोमा लेख्नु भएको छ, मुद्दामा छु भनेर। मुद्दामा छु भनेपछि मुद्दा जित्नको लागि नै भनौँ, यसको लागि कस्तो पद्धति अपनाउनुपर्छ?
अब तन्त्रको मुद्दा जित्ने भन्दाखेरि पनि प्रकृति अब मुद्दा नै लागिसकेपछि जित्ने हार्ने त अब त्यो कानुनको कुरा हो होइन।
हजुर,
त्यही पनि हाम्रो तन्त्र विज्ञानमा आइसकेपछि हामीले उहाँलाई साथ दिनुपर्छ भन्छु म। उहाँले हामीलाई ठुलो विश्वास गरेर, एउटा आश गरेर भनौँ न, अपेक्षा गरेर एउटा चाहिँ केही हुनसक्छ कि भनेर उहाँले पठाउनु भएको छ।
हजुर,
उहाँलाई चाहिँ म के भन्छु नि होइन, अनि तर उहाँको यदि त्यस्तो मुद्दा छ भने उहाँले विशेष गरेर कालो कपडा चाहिँ प्रयोगै नगर्ने है, कालो र रातो खालको चाहिँ गर्नै हुँदैन।
उहाँको एसएमएस धेरै आएको थियो, बिचमा 4-5 चोटि पनि पठाउनु भएको छ। हजुर
यदि मुद्दा त्यस्तो छ, मुद्दामा उहाँ बसिरहनु भएको छ भने कालो र रातो प्रयोग नगर्ने।
हजुर हजुर
र त्यसपछि उहाँले के गर्नु पर्यो भनेदेखि जस्तो तपाईँको यो आकाश भैरव छ नि,
हजुर
इन्द्रचोकको अगाडि आकाश भैरवमा चाहिँ तपाईँको पीडा लगेर खुवाउनु पर्यो क्या।
हजुर,
त्यो चाहिँ नि शनिबार या मङ्गलबार 9-9 वटा आफ्नो त्यो मुद्दा मतलब त्यो राम्रो नहुनु झ्याल त्यो चाहिँ नि आकाश भैरवलाई छोडिदिने।
यो आकाश भैरवको कुरा मुख्यतः यो बुझ्नु पर्यो। त्यसपछि कालो कपडा,
आकाश भैरवमा लगेर कालो र रातो कपडा लाउनु भएन। शनिबार या मङ्गलबार प्रत्येक दिन चाहिँ नि मङ्गलबार र शनिबारको दिन चाहिँ नि 9-9 वटा चाहिँ नि तपाईँको पीडा लगेर आकाश भैरवलाई खुवाउनु पर्यो।
जस्तो मुद्दाको कुरा गर्दा जस्तो अंश मुद्दा, विविध किसिमको जस्तो सरकारी मुद्दा होला अथवा त्यसले पनि फरक पार्न सक्छ डाक्टर साहब पद्धति,
होइन, उहाँले त त्यो कुरा खुलाउनु भएन होइन। अब होइन, अब तर एउटा कुरा के हो नि, तपाईँको त्यहाँ गएर त्यो पूजा गरिसकेपछि केही न केही दैविक शक्ति प्राप्त हुन्छ। त्यो अदृश्य शक्ति भगवान्ले दिनुहुन्छ।
जस्तो किसिमको मुद्दा भए पनि त्यसले केही न केही नियन्त्रण गर्न सक्छ।
जस्तो किसिमको भयो भने त्यसले एउटा सहज वातावरण चाहिँ बनाउँछ।
हजुर
अहिलेसम्म खै मैले धेरैजनाले पठाएको छु, सबैको बनेकै छ क्यारे, उहाँको पनि बन्ला भन्ने अपेक्षा साथ पठाइदिनु लाग्यो मैले।
हजुर, कृष्णबहादुर थापा जो हुनुहुन्छ, डाक्टर साहबले बताइसक्नु भएको छ उपायहरू। अझ बढी जानकारी लिन चाहनुहुन्छ भने 55 44 394 मा फोन गरेर डाक्टर साहबको समय लिन सक्नुहुनेछ अथवा केही कन्फ्युज भयो भने सोध्न सक्नुहुनेछ 55 44 394 मा। र डाक्टर साहबलाई मैले जानकारी गराउँदैछु, डाक्टर साहबलाई प्रत्यक्ष रूपमा भेट्न पनि सकिन्छ, त्यसको लागि 55 44 394 मा फोन गरेर समय लिन सक्नुहुनेछ। यति जानकारी गर्दै मैले अर्को समस्यातिर जान खोज्दैछु। जस्तो आगेन प्रसाद गेवाली हुनुहुन्छ, 2030 साल 2 महिना 25 गते जन्मिनु भएको। उहाँले हातमा पैसा नरोकिने, कमाइ चाहिँ हुने तर नटिक्ने भनेर भन्नुभएको छ। हातमा पैसा टिक्नु पर्यो, बच्नु पर्यो।
होइन, अब यस्तो हातमा पैसा बच्नु पर्यो भन्दाखेरि पनि अब कस्तो हुन्छ भने नि, उहाँले अब पैसा त कमाउनुहुन्छ बच्दैन भन्ने कुरा गर्नुभयो नि, त्यस्तो हो भने चाहिँ नि तपाईँको एउटा तपाईँको जस्तो चाँदीको छ नि गणेश लक्ष्मी सरस्वतीको एउटा चाहिँ नि तपाईँको प्रतिमा बनाउनु लाउने होइन, बनाउनु राख्ने बनाउने र त्यसको प्राण प्रतिष्ठा गर्ने।
हजुर
अनि अस्ति मैले योभन्दा धेरै अगाडि एउटा हामीले कमलाक्षी भनेर जुन एउटा रुद्राक्षी देखाएको थिएँ नि होइन, टेलिभिजन कमलाक्षी जुन रुद्राक्षी छ, त्यो रुद्राक्षी प्राण प्रतिष्ठा गरेर साथमा उहाँको पैसा जहाँ राख्नुहुन्छ त्यहाँ चाहिँ पूजा गरेर राख्नुभयो भने त्यसले एउटा सहज वातावरण चाहिँ पैदा गर्छ।
हजुर, कमलाक्षी,
र अनि विशेष गरेर त्यस्तो धेरै खर्च हुन्छ भने जस्तो बिहिबार अनि सोमबार होइन, बिहिबार सोमबार र मतलब बुधबार चाहिँ नि त्यस्तो पैसा धेरै खर्च हुने छ भने तपाईँ हिंसक चिजहरू चाहिँ नकिन्ने भनौँ न,
माछा मासु अन्डाहरू खानु भएन,
माछा मासु अन्डाहरू चाहिँ नकिन्ने होइन, त्यस्तो छ भने किन्नु भएन, मतलब त्यस्तो धेरै पैसाहरू खर्च भइरहन्छ भने होइन।
खानै भएन, किन्नु नै भएन। ए, किन्नु भएन।
अनि अब त्यस्तो नकिन्दाखेरि पनि त्यस्तो भइरहेछ भने तपाईँको कसैलाई मतलब त्यो दाउरा मतलब दाउरा भनौँ न, यो आँपको दाउरा चाहिँ कसैलाई थोरै किनेर दान दिने जोगीहरूलाई, त्यो सँगसँगै अरू सामान पनि दिने भने दाउरा मात्रै नभइकन अरू पनि दिने आँपको, त्यो चाहिँ दिनबार गरे पनि हुन्छ।
हजुर हजुर, गेवालीजी को पनि लगभग डाक्टर साहबले उपाय बताइसक्नु भएको छ। मैले अरू दर्शकलाई पनि कार्यक्रम तन्त्र विज्ञान मार्फत तपाईँले तन्त्र सम्बन्धी आफ्नो समस्या समाधान लिन सक्नुहुनेछ अथवा तपाईँले तन्त्र सम्बन्धी समस्या समाधानका निमित्त हामीसँग सधैँ हाम्रो तन्त्रविद डाक्टर साहब उपस्थित भइरहनु भएको छ अथवा प्रत्यक्ष भेटेर पनि तपाईँले सम्पर्क अथवा भेट्न सक्नुहुनेछ सम्पर्क गरेर। त्यसको लागि 55 44 394 मा फोन गर्न सक्नुहुनेछ समय लिनको लागि, अथवा धेरै टाढा हुनुहुन्छ भने फोन मार्फत पनि डाक्टर साहबले केही समय दिन सक्नुहुनेछ। यति जानकारी गराउँदै मैले जस्तो श्याम रिमाल हुनुहुन्छ नुवाकोटबाट, मलाई धेरै रिस उठ्छ, के उपाय होला भनेर भन्नुभएको छ। धेरै रिस उठ्ने भने यो त एक किसिमको आवेग जस्तो भयो, यसलाई तन्त्रले के समाधान गर्न सक्छ?
अब यो रिस उठ्ने चाहिँ तपाईँको बीपी हाई भएर पनि रिस उठ्छ, काम नभए पनि रिस उठ्छ होइन। अब त्यत्तिकै बसिरहनु पर्यो भने रिस उठ्छ, आफूले सोचे जस्तो भएन भने रिस उठ्छ होइन। रिस उठ्ने त धेरै किसिमले रिस उठ्छ।
रिस उठ्छ
अहिले त नेपालीहरू सबैलाई रिस उठ्छ, सानोदेखि ठुलोसम्मलाई होइन। कोही मान्छे नरिस उठ्ने देखाएको छैन मैले, घर घरमा रिस उठ्ने मान्छे छन् होइन।
तर हजुर
तर अब त्यसलाई रिस कम गर्ने भनेको चाहिँ नि के हो भने विशेष गरेर रिस कम गर्ने, अलि शान्त हुने भनेको चाहिँ नि तपाईँको विष्णु भगवानको छ।
हजुर
बुधबार बुधबार विष्णु भगवानको आराधना गर्नु पर्यो होइन उहाँले। अनि तपाईँको स्फटिकको जुन माला पाउँछ क्रिस्टलको, त्यो माला चाहिँ उहाँले धारण गर्नुभयो भने त्यो जप गरेर यदि उहाँले त्यो माला लगाउनु भयो भने त्यसले कन्ट्रोल गरिहाल्छ रिसलाई त।
हजुर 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 श्याम रिमालजीको समस्याको समाधान।
स्फटिक जुन छ त्यो पाउँछ, राम्रो खालको माला चाहिँ पशुपतितिरै पनि पाउँछ, 3000-3500 पर्छ राम्रो खालको।
हजुर डाक्टर साहब,
साधारणतया लिने भने 1000-1500 हुन्छ।
त्यो लगाएर हिँड्ने,
त्यो लगाउने, सधैँ लगाउने, त्यो लगाइसकेपछि ठन्डा हुन्छ। र अनि अर्को उपाय के गर्न सक्नुहुन्छ भने उहाँले चाहिँ त्यो कपुर, चन्दनमा चाहिँ कपुर घोटेर चाहिँ लगायो भने पनि उहाँलाई त्यो किसिमको रिस कम हुन्छ भनौँ न।
हजुर
चन्दनमा कपुर मिसाउने, लगाउने निधारमा भनौँ, टिका लगाउने भनौँ न, त्यसले पनि धेरै शीतलता प्रदान गर्छ।
लगाउने अनि हजुर जस्तो हाम्रो सनातन धर्ममा चन्दन कपुर यसरी निधारमा धेरै लगाउनु कारण पनि यो रिस कम गर्न पनि हो डाक्टर साहब?
अनि दिमाग ठन्डा गर्छ नि त, श्रीखण्डको कामै ठन्डा गर्ने काम हो नि।
हजुर
मेमोरी पावर एकदम तेजिलो बनाइराख्छ नि, शान्त हुन्छ नि।
हजुर
पशुपतिमा तपाईँ एउटा अनुसन्धान गर्नुहोस्, जब पशुपतिनाथको तपाईँ मन्दिर घुम्नुहोस्, भगवानको दर्शन गर्नुहोस्, त्यसपछि चन्दन लगाउनुहोस्, यति चिसो भित्र छिर्छ, तपाईँ एकचोटि ट्राई गरेर हेर्नुहोस् न।
त्यसपछि
त्यसमा त त्यो किसिमको शीतलता छ नि, त्यो मान्छेले त अनुभव गर्दैनन् मात्रै होइन। तर चन्दन लिने बित्तिकै लगाएर लगाउनुहोस्, तपाईँको निधारमा कति ठन्डा हुन्छ। हुन त मान्छेले भन्ला चिसोले, पानी भएको चिसो त भइहाल्छ भन्ला, त्यो होइन। वास्तव कुरा जुन किसिमको तेज एउटा शरीरमा पैदा हुन्छ, ऊर्जा पैदा हुन्छ, त्यो चन्दनबाट, त्यो भगवानको, त्यही भएर त चन्दन चढाइरहेको हो भगवानलाई।
हजुर हजुर
भगवानलाई पनि शीतलता चाहिन्छ नि त,
हजुर शिवजीलाई त झन् बढी चाहिने भयो।
शिवजीलाई पनि होइन। शान्त गर्ने नै चन्दनले हो
हजुर जसको शिरमा गङ्गा पनि हुनुहुन्छ, त्यो गङ्गाले पनि शीतलता जस्तो जलधारा लाउनु।
होइन। चन्दनले पनि हामी चन्दनकै कुरा गरिराखौँ न होइन।
हजुर यो बिचमा मैले अर्को जोड्न खोजेँ एउटा समस्या छ। दुर्गा सिंह पुन मगर, उहाँको पनि छोटो लेख्नु भएको छ, काम असफल हुन्छ,
अब यस्तो छ, अहिले मैले बुझेको चाहिँ के भने हुन त हाम्रो तन्त्रलाई उहाँले माया गरेर प्रश्न पठाउनुहुन्छ होइन। अब काम असफल हुन्छ भन्दाखेरि पनि कतिपय मान्छेहरू काम नहुने कामलाई पनि बोकेर हिँडिरहन्छन् क्या। अधिकांश मान्छे म कहाँ अहिले मतलब दर्शकहरू यो भक्ति दर्शन टेलिभिजन हेरेर, तन्त्र विज्ञान हेरेर माया गरेर म कहाँ पनि आउनुहुन्छ होइन। जुन कुराहरू उहाँको बसभन्दा बाहिर छ क्या, अब त्यस्तो काम लिएर हिँडेर त काम त हुँदै हुँदैन क्या होइन, अव्यवहारिक होइन, हुनै नसक्ने कुराहरू बोकेर हिँड्छन्।
अव्यवहारिक भयो।
अहिले फेरि अब के छ भन्दाखेरि त्यस्तो काम त तन्त्र मन्त्र यन्त्रले गर्ने कुरा होइन क्या। जेन्युन काम गर्दाखेरि भएन भने बेग्लै कुरा हो। अब त्यस्तो उहाँको कामै भएको छैन भने तपाईँको 51 51 चाहिँ नि 51वटा दुबो चाहिँ नि यदि कमलादी गणेश स्थानलाई प्रत्येक मङ्गलबार चढाउने 51वटा
हजुर हजुर काम सफल हुन सक्छ भन्ने।
होइन, सफल हुनको लागि 51वटा दुबो चढाउने, एउटा पैसामा एउटा कालो तिलको लड्डु राखिदिने अगाडि।
हजुर जस्तो अस्मी श्रेष्ठले पनि बाहिर जान लागेको मिलिरहेको छैन भनेर मैले यही प्रश्न सोधेको थिएँ।
होइन। यो बाहिर जाने कुरामा चाहिँ के छ भने तपाईँको उहाँको कुण्डली नहेरिकन भन्नै सकिन्न क्या।
हजुर
यो चाहिँ नि जस्तो बाहिर जान लागेको उहाँको तपाईँको विदेशको योगै छैन, उहाँको कुण्डली चाहिँ नि साथै दिने छैन भने त त्यो त हुन सक्ने कुरा होइन होइन। त्यो बाहिर जाने कुरामा त उहाँको कुण्डली नै हेरेर, समय हेरेर हेरेर अनि त्यसपछि उपचार गर्न सकिन्छ, माहौल बनाउन सकिन्छ।
हजुर कुण्डलीलाई हेरेर उपचार चाहिँ गर्न सकिन्छ, माहौल बनाउन सकिन्छ,
तर विदेशको योग छैन भने त त्यो माहौल बन्दैन नि होइन।
बनाउन सक्छ डाक्टर साहब त्यसले?
बनाउन सक्छ भन्दा पनि त्यो मेहनतै गर्दैनन्। हेर्नुहोस् है, मैले बुझेअनुसार अहिले कस्तो गर्छन् भने कस्तो चाहिन्छ भन्दाखेरि तपाईँको कोही पनि मान्छेलाई घरभित्र पस्ने बित्तिकै भोक लागेको छ भने भात खाइहाल्नुपर्छ क्या। अहिलेको समय भनेको त्यस्तो होइन, तुरुन्ता तुरुन्तै। अब त्यस्तो त हुँदैन, दैविक शक्ति त्यस्तो छैन। त्यो त्रेता द्वापरमा थियो त्यो शक्ति अहिले छैन। तपाईँको अहिले भगवान खुसी पार्नलाई, एउटा भगवान खुसी पार्नलाई म नै एउटा म साधक हो नि, कुनै मन्दिरमा म जान्छु भने तपाईँको 109 चोटिसम्म गएको रेकर्ड छ मसँग, एउटा मन्त्र सिद्धि गर्नलाई।
हजुर
त्यो बेलामा एकचोटि गए सिद्धि हुन्थ्यो, आज हुने अवस्था छैन होइन। त्यसले गर्दाखेरि के छ भने धैर्यता त चाहिन्छ। हेर्नुहोस्, धैर्यता नभइकन त्यो तन्त्रले गर्छ भनेर म एकदम आजको भोलि नै हुन्छ नि त्यो होइन। यो जादुको छडी तन्त्र होइन, यो औषधि हो, यो विज्ञान सम्मत छ, यो एउटा साधना पद्धति हो, यो पूजा पद्धतिको यसको रुलहरू छ।
जादु हुँदैन,
त्यो रुलको क्राइटेरियामा बसेर कसैले धैर्य धारण गरेर त्यो समयसँग कुर्छ भने त्यो फल प्राप्त तन्त्रले गर्छ,
तन्त्रमा धैर्यताको आवश्यकता छ।
आवश्यकता छ। जस्तो तपाईँ आज पूजा गर्ने बित्तिकै फल पाएन भन्यो भने त बर्बाद भइहाल्यो नि।
कारण जस्तो आज पूजा पद्धति अपनायो, एक हप्तापछि भएन डाक्टर साहब भन्ने पनि हुनु।
त्यस्तो धेरै आउँछन्। अनि मैले भनिदिन्छु कि कहाँ त्यस्तो छ, कुन संसार त्यस्तो छ होइन।
हजुर
एकछिन गएर भोक लाग्ने बित्तिकै होटेलमा त खान दिँदैन, घरको कुरा त छोडौँ न, तपाईँलाई एकदम भोक लागेको छ, एउटा होटेलमा जानुभयो र चिया ल्याउनुहोस् त भने त 10 मिनट त कुर्नु पऱ्यो,
हजुर, पाक्नु पर्यो, हाल्नु पर्यो, दिनु पर्यो।
पाक्नु पऱ्यो, पकाउनु पऱ्यो, अलगैले त कसैले गरेको छैन।
हजुर हजुर,
त्यसकारण भगवान्लाई पनि धैर्यता चाहियो क्या, होइन?
तन्त्रमा पनि आफ्नो सिस्टम छ, त्यसको पनि समय हुन सक्छ।
सिस्टम छ, त्यो धैर्यता चाहिन्छ, जुनसुकै कुरामा धैर्यता चाहिन्छ। जसले धैर्यता लिएर बस्छ, जो धैर्यता मतलबमा टिकिरहन्छ, त्यो मान्छे सधैँ भन्छ, त्यो कहिले पनि त्यो नबन्ने भन्ने कुरा हुँदैन।
हजुर, जस्तो डाक्टर साहब धेरै समस्या छ, मैले जोड्न खोज्दैछु। जस्तो रुदान्त न्यौपाने हुनुहुन्छ, जस्तो पढाइमा एकदम डेडिकेट छु तर पनि रिजल्ट राम्रो आउँदैन भनेर भन्नुभएको छ।
त्यो भयो भने उहाँले सरस्वती यन्त्र प्रयोग गर्ने, म प्रयोग गराइदिन्छु होइन। सरस्वती यन्त्र जुन हामीले अहिले बच्चाहरूको लागि, हरेक विद्यार्थीको लागि प्रयोग गरिरहेको छ होइन, ठिक छ, उहाँ अनुकूल मिलाएर आउनुभयो भने उहाँको शिक्षालाई जे गर्न सक्छु, जसरी बढाउन सक्छु, पढ्ने काम त उहाँको हो होइन।
हजुर, गुल्मीदेखि हुनुहुन्छ उहाँ। सरस्वती यन्त्र प्राण प्रतिष्ठा अथवा त्यसको के पद्धति के छ
होइन, एउटा तन्त्र पद्धति विधि छ, त्यो उहाँलाई मैले दिएँ भने जहाँसम्म लाग्छ मलाई रिजल्ट राम्रै हुन्छ, हुनुहुन्छ भने होइन।
यदि डेडिकेट हुनुहुन्छ भने?
तर तन्त्र विज्ञानमा आएर एउटा यन्त्र लिएर जाने, त्यसलाई फालिदिने, अनि त्यसपछि भएन भन्न आउने भने त बेग्लै कुरा हो।
हजुर,
नभए साँच्चीकै यो औषधि हो, यसले के काम गर्छ भनेर उहाँले लिएर जानु साँच्चीकै काम गर्छ।
विश्वास गरेर त्यसलाई।
मैले गराएको छु नि, गराएको कुरालाई गराएको भन्छु नि मैले फेरि।
हजुर हजुर, रुदान्त न्यौपाने जो गुल्मीदेखि हुनुहुन्छ, कार्यक्रम तन्त्र विज्ञानमा तपाईँले आफ्नो डेडिकेट छु तर रिजल्ट राम्रो आउँदैन भन्दाखेरि डाक्टर साहबले बताइसक्नु भएको छ।
तर सब
मैले दर्शकलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा तन्त्र साधक भनेर चिनिनु भएको छ, प्रख्यात पनि हुनुहुन्छ। हामीले उहाँलाई कार्यक्रम तन्त्र विज्ञानसम्म ल्याउनका लागि धेरै मिहिनेत गरेका छौँ। उहाँले हामी तन्त्र विज्ञानमा दर्शकहरूको तन्त्र सम्बन्धी विभिन्न समस्याहरू समाधान गरिदिनु भएको छ। उहाँलाई हामी आभार प्रकट गर्न चाहन्छौँ दर्शकवृन्दको तर्फबाट र मेरो तर्फबाट पनि। रुदान्त न्यौपानेजीले पनि उहाँले समस्या समाधान उपाय बताइदिइसक्नु भएको छ। अरू दर्शकलाई पनि डाक्टर साहबको समय लिन सक्नुहुन्छ भने 55 44 394 मा फोन गरेर तपाईँले समय लिन सक्नुहुनेछ अथवा डाक्टर साहबसँग कुराकानी गर्न सक्नुहुनेछ भनेर जानकारी गराउन चाहन्छु। जस्तो मनोज गुल्मीदेखि नै हुनुहुन्छ, 2052 साल 3 महिना 29 गते जन्मिनु भएको। उहाँले लेख्नुहुन्छ जस्तो डर लाग्ने, झुट कुरा पनि साँचो लाग्ने अनि झुट कुरा सम्झेर दिमाग खेल्ने भनेर, जस्तो झुट कुरा साँचो लागेर दिमागमा खेल्ने भनेको यो एक किसिमको दिमाग कुरा भयो।
उहाँलाई मेडिटेसन गर्ने, उहाँलाई काउन्सिलिङको जरुरी छ, तन्त्रको होइन फेरि है।
हजुर
उहाँलाई चाहिँ गाइड गर्ने मान्छे चाहिँ एउटा काउन्सिलिङ भनेर अहिले हस्पिटलतिर त जहाँ कहीँ पनि गराउँछ होइन।
हजुर,
उहाँलाई चाहिँ मनोविज्ञान चाहिँ सम्बन्धी अलिकति उहाँले चाहिँ नि त्यस्तो ठाउँमा गएर परामर्श लिनुभयो भने राम्रो हुन्छ होइन।
तन्त्रले नि परामर्श दिन सक्छ,
अब तन्त्रले परामर्श दिने भनेको नि हामी त रुद्राक्षको पानी खुवाउने हो होइन, हामी काउन्सिलिङ प्लस रुद्राक्षको पानी खुवाउने हो मैले। त्योभन्दा पनि उहाँ गुल्मीदेखि यहाँसम्म आउनु भन्दाखेरि पनि अब सम्बन्धित डाक्टर, साइकोलोजी डक्टरहरूलाई गएर एकचोटि ध्यानका कुराहरू, योगको कुराहरू होइन, त्यस्तो गर्नुभयो भने चाहिँ उहाँलाई राम्रो हुन्छ, मैले जहाँसम्म बुझेअनुसार चाहिँ।
ध्यानका कुराहरू हुन सक्छन्। हजुर, जस्तो पूर्णबहादुर राउत हुनुहुन्छ, सपनामा सर्प बाघ देख्ने अनि साह्रै डर लाग्ने भनेर भन्नुभएको छ। सर्प र बाघ देख्ने।
यस्तो हुन्छ, त्यो सर्प र बाघ देख्ने भनेको चाहिँ सर्प चाहिँ नि तपाईँको त्यस्तो देखिन्छ भने उहाँको घर वरिपरि कुनै पोखरी होइन, कहीँ तपाईँको जग्गामा नाग पूजाहरू गर्ने छ, त्यो नाग नमानेको कारणले पनि तपाईँको चाहिँ नि त्यो त्यस्तो सर्पहरू देखिन्छ होइन। अब त्यस्तो छ भने उहाँ अब कहीँ कुनै ठाउँमा उहाँहरूको मलाई जहाँसम्म लाग्छ यो धेरै यस्तो देखिन्छ भने उहाँको जग्गामा या कुनै उहाँको छेउछाउतिर यो नाग पूजा पक्कै गरेकै हुन्छ होइन, यो रियलै हो।
हजुर
र अर्को कुरो के हो भने जस्तो भैरवको देख्ने भनेको चाहिँ नि तपाईँको ग्रह सम्बन्धीको अलिकति समस्या हो क्या।
हजुर
त्यो ग्रहको प्रभावको जब ग्रहको अन्तरदशा चल्छ, त्यो अन्तरदशा चलिरहेको बेलामा चाहिँ नि त्यस्ता कुराहरू सपनाहरू देखिन्छ होइन। त्यसो गर्दाखेरि भैरव देखियो, यदि बाघ देखियो भने चाहिँ उहाँले भैरवको जो दर्शन गर्नु पर्यो आइतबार आइतबार होइन, आइतबार जुनसुकै भैरवको पनि आइतबार दर्शन गर्नु पर्यो।
हजुर
र अनि रातो वस्त्र लगेर चढाउने भैरवलाई। अब पूजा सामान त भनिरहनु परेन होइन, एकचोटि भैरवलाई चाहिँ अलिकति आराधना गर्नु भने त्यो सपना देख्ने हटिहाल्छ, त्यो कुनै ठुलो समस्या भएन। अब जहाँसम्म नागको कुरा हो, त्यो नागको चाहिँ नि यदि जग्गामा छ, यदि पोखरी छ भने, कहीँ पूजा गर्ने छ भने उहाँ त्यहाँ चाहिँ नागलाई लगेर अक्षता चढाउने भनौँ न,
हजुर, नागको पूजा गर्नु पर्यो पद्धति अनुसार।
नागको पूजा गर्नु पर्यो।
जस्तो पूर्णबहादुर राउतजी हुनुहुन्छ, ठाउँ उल्लेख गर्नु भएको छैन, डाक्टर साहबले उपाय बताइदिइसक्नु भएको छ। यो बिचमा मैले अर्को इन्दिरा बजगाई 2049 साल 10 महिना 20 गते 7 बजे बिहान जन्मिनु भएको, उहाँले लेख्नुहुन्छ, श्रीमानले अर्को वाइफ लिएर हिँड्नु भएको, हाम्रो मिलन हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ।
अब यो त एकदम यो गाह्रो कुरा के है।
अब हजुर,
श्रीमानले अर्को बुढी बोकेर अर्को श्रीमती बोकेर हिँडिसक्नुभयो, अब हाम्रो मिलन हुन्छ कि हुँदैन, उहाँको मनको कुरा आयो नि, तन्त्रको कुरा आएन कि यहाँ, होइन? अब मिलन गर्ने नगर्ने उहाँको कुरा हो नि, फेरि होइन, भविष्यवाणीको कुरा भएन।
यो भविष्यवाणीको कुरा जस्तो भयो।
तपाईँको श्रीमानले अर्को श्रीमती लिएर हिँडिसकेपछि उहाँले श्रीमानसँग कम्प्रोमाइज गर्ने कि नगर्ने भन्ने कुरा हो। उहाँले कम्प्रोमाइज गर्नु भने उहाँको मिलन हुने भयो, उहाँले यदि कम्प्रोमाइज गर्नु भएन, श्रीमानसँग हात अगाडि बढाउनु भने नहुने भयो। भनिसकेपछि यो त तन्त्रले जोड्ने कुरो भएन नि, तन्त्रको त आवश्यकता होइन।
श्रीमानले फर्काएर ल्याउने केही पद्धति हुन सक्दैन तन्त्रमा?
होइन, अब फर्काएर त्यस्तो हो। अहिले तपाईँको कान्छी बुढी लिएर हिँड्ने त सबै तन्त्र सन्त्र मन्त्र यन्त्र टुना सुना मुना के के हुन्छ नि, त्यस्तो सबै गरेर आएका हुन्छन् कान्छी बुढी आउने जति सबै। मैले बुझेअनुसार त्यत्तिकै चाहिँ आउँदैनन्, हेर्नुहोस्, त्यत्तिकै ल्याउँदैनन् भने होइन।
कस्तो खालको टुना डाक्टर साहब?
होइन, तन्त्रको टुना हो, होइन होइन, तन्त्रको अहिले जहाँ पनि गरिरहेछन् होइन।
तन्त्रको टुना हो अथवा अर्को टुना?
यही केसमा कहाँ कति आउँछ, हजारौँ हजार आउँछ, तपाईँको आइरहेछ होइन।
कान्छी श्रीमती बन्नका लागि
श्रीमती बन्नको लागि होइन, जेठी अब मैले थाहा नै पाइनँ, अब पहिला श्रीमती छैन भनेर मसँग प्रेम प्रस्ताव गर्नुभयो, मान्छे एकदम राम्रो हुनुहुन्थ्यो, मैले प्रेम प्रस्ताव गरिहालेँ, उहाँ त भरे त दुई तिनजना छोरी रहेछन् अनि छोराछोरी रहेछन्, त्यसपछि आएर चाहिँ श्रीमती पनि हुँदो रहेछ, अब छोड्न पनि भएन, म त एउटा इज्जतदारको छोरी होइन, अब म के गरौँ, ल म टुना गर्नु पऱ्यो भनेर मै कहाँ आउँछन् भनेपछि अन्त नजाने त कुरै छैन नि, म मात्रै छु र नेपालमा, म जस्तो लाखौँजना छन् नि।
जस्तो कान्छी श्रीमतीले टुना गर्दै गर्दाखेरि जेठीले गरेर आफ्नो घर बसाउन पनि सक्छ नि।
अब पागल हुन्छ नि, डिप्रेसन हुन्छ, न घरको न घाटको हुन्छ नि टुना गरेको मान्छे त।
टुना गरेको मान्छे श्रीमान
तपाईँको कान्छीले पनि टुना गर्ने, जेठीले पनि टुना गर्ने भएपछि त्यो त पागल भइहाल्यो नि।
चुम्बकको विकर्षण शक्ति जस्तो बिच।
त्यो त त्यो न लायकै हुन्न नि। त्यसकारण यो टुना भनेको कुरो गर्नै हुँदैन। यो चाहिँ हाम्रो समाजले त हुन त पचाउँदैन, अहिले विज्ञानको पछि लाग्छन्, शास्त्रको पछि त लाग्दैनन् भन्दाखेरि त मान्छेलाई अनौठो लाग्छ।
हजुर
अब सहरियातिर यो त प्रचलन छैन, गाउँघरतिर त यसको एकदम प्रचलन अहिले पनि छ होइन।
हजुर, टुना भन्ने कुराको।
अब जस्तो टुना भन्ने कुरो यहाँ गाउँघरतिर त अझ पनि छ, जस्तो सहरतिर छैन भनौँ न। अब सहरमा पनि जसले भोगिरहेछन् त्यसले एउटा ज्ञान सिकिरहेछन् जस्तो लाग्छ मलाई होइन, पाठ सिकिरहेछन्, त्यसले गर्दा अब सहरतिर पनि बिस्तारै बिस्तारै यो कुराहरू बढ्दैछ। तर पनि समस्याको कुरा के हो भन्दाखेरि तपाईँको कान्छी ल्याइसकेपछि अब जेठीलाई छोडाउने भन्दाखेरि पनि त्यो एकदम सेन्सिटिभ विषय जस्तो लाग्छ कि मलाई
हजुर, दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञान मार्फत तन्त्रलाई हामी विज्ञान सम्मत देखाउने प्रयास बुझाउने प्रयास गरिरहेका छौँ। के सहर, के गाउँ, के हिमाल, के पहाड र के तराई र तन्त्रको सदुपयोग, सकारात्मक सदुपयोग गरेर हामीले आफ्नो अनुशासनमा आफूलाई राख्न सक्छौँ अथवा चरित्रवान बनाउन सक्छौँ भनेर कार्यक्रम तन्त्र विज्ञान मार्फत हामी यो सन्देश प्रवाह गर्न चाहन्छौँ। किनभने तन्त्र सकारात्मक प्रयोग गरियो भने हामीले समाजमा सबैलाई अनुशासित बनाउन सक्यौँ भने हाम्रो समाज परिवर्तन हुन सक्छ भनेर पनि हाम्रो कार्यक्रम तन्त्र विज्ञान मार्फत सन्देश प्रवाह गर्न खोजिरहेका छौँ। यो बीचमा एउटा फोन गरेर हामीलाई समस्या टिपाउनु भएको छ डाक्टर साहब। जस्तो माछा मासु देख्ने, दिउँसै छल्ने, केही कोही हिँडे जस्तो हुने, चुप लागेर बस्दा कोही आए जस्तो हुने, झ्याल ढोकाबाट च्याए जस्तो हुने भनेर उहाँले टिपाउनु भएको छ। जस्तो दिउँसै नसुत्दाखेरि पनि यस्तो देखियो भने यो के हुन सक्छ होला?
होइन। अब एउटा यस्तो हो, त्यो तरङ्ग हो होइन।
हजुर
अब त्यो तरङ्ग हटाउने चाहिँ दुईवटा उपाय हुन्छ। एउटा त डाक्टरसँग परामर्श लिनु पर्यो, सम्बन्धित डाक्टरसँग उहाँले होइन, त्यसको लागि।
हजुर
अर्को कुरा चाहिँ तपाईँको जस्तो स्वयम्भू हारती माताको चाहिँ नि तपाईँको जस्तो शनिबार शनिबार त्यहाँ मतलब दर्शन गर्ने भनौँ न हारती माताको, कहाँबाट ठाउँ त खुलाउनु भएको छैन। यदि हारती माताको चाहिँ दर्शन गरिसकेपछि त्यो हारती माताको जुन जल छ त्यो जलले चाहिँ नि तपाईँको बिहान बेलुका दिउँसो तिन टाइम चाहिँ नि त्यही जल मिसाएर चाहिँ उहाँले मुख धुने, अलिकति जल खाने गर्नुभयो भने पनि कम हुन्छ। यदि त्यस्तो कुनै किसिमको ग्रहको प्रभाव या अतिरिक्त शक्तिको कुनै प्रभाव छ भने त्यो त्यत्तिकै हटेर गइहाल्छ।
हजुर,
यदि त्यसो गर्दा पनि हटेन भने सम्बन्धित डाक्टरलाई उहाँले परामर्श गर्नु पर्यो यो विषयमा चाहिँ
यो विषयमा चाहिँ तन्त्रकै डाक्टरको आवश्यकता पर्न सक्छ होला।
होइन। अब तन्त्रकै भनेर ठ्याक्कै भन्न सकिन्न। यो कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि मान्छेको मन त हो है, हरेक कुराहरू चाहिँ नि तपाईँको फिलिङ गर्दा गर्दै साँच्चीकै त्यो किसिमको माहौल एउटा पनि बन्छ कि मान्छेले दिमागलाई जसरी चलायो त्यसै गरेर चल्छ नि त।
हजुर
हाम्रो मतलब दिमाग त यस्तो चिज हो, सेन्सिटिभ छ होइन।
डाक्टर साहब, यो जुन यो बिचमा तरङ्गहरू आउने यो वायुको कारणले पनि हुन्छ, हावाको कारणले, नकारात्मक हावा अथवा वायु।
होइन, वायुको कारणले पनि हुनसक्छ, हावाको कारणले पनि हुनसक्छ। तपाईँको अब घरको मैले भनिहालेँ नि, वायु जे भए पनि मैले अघि नै हारती माताको जुन पद्धति बताइदिएको छु होइन, उहाँले चाहिँ त्यो जल चाहिँ नि मतलब त्यसै त्यही जल लिएर आएर बिहान दिउँसो बेलुका 3 चोटि चाहिँ त्यसको मुख धुनुभयो भने त्यो आफै पनि हटेर जान्छ होइन।
हजुर डाक्टर साहब, जस्तो तन्त्रमा वायुको पूजा गरिन्छ होइन, साधना गर्दाखेरि
होइन, हामी त भूत प्रेत नाग मतलब यो प्रकृतिमा भएको सबै सम्बद्ध भएको है, सबै पूजा गर्छौँ नि हामी होइन, सबैको गर्छौँ हामी, एउटैको मात्रै भन्दैन मैले होइन।
जस्तो प्रकृति सम्बद्ध भएको कारणले वायुको नि विशेष गरी पूजा हुन्छ। हजुर त्यो साधना गर्दाखेरि वायुलाई पनि आफ्नो पकडमा राख्ने त्यस्तो साधना हुन्छ?
पानी मतलब हरेक कुराको आगो होइन, अब त्यो हुन्छ होइन, हुन्छ नि त भन्छु मैले पनि होइन। तर त्यो कस्तो खालको हो भने जस्तो पहिला जस्तो सहज त्यसरी यसलाई कन्ट्रोल गर्ने त्यसलाई नगर्ने भन्ने त्यस्तो किसिमको पद्धति अहिले धेरै गाह्रो छ होइन।
जस्तो वायुलाई कन्ट्रोल गर्ने कुराहरू गरिन्छ,
होइन, वायुलाई कन्ट्रोल गर्ने भने हामीलाई आफूले कुनै किसिमको नराम्रो अदृश्य हावा छ त्यस्तो छ भने हामी चाहिँ रोकेर साधना गर्छौँ होइन।
वायुलाई रोकेर साधना गर्न सकिन्छ, वायुलाई नियन्त्रणमा लिन सकिन्छ।
होइन, हामी साधना गर्न सक्छौँ होइन, हामी जे आए पनि हामीले गर्ने टाइमसँग हामी त्यो गरेरै छोड्छौँ।
आफ्नो जे आए पनि भन्नुहोस्, विशेष गरी मैले वायुलाई जोड्न खोजेको। डाक्टर साहब, आजको कार्यक्रमको समय लगभग सकिसकेको छ, बिदा हुन चाहन्छु। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा मैले वायुको कुरा किन जोड्दैछु भने जस्तो एउटा तन्त्र साधकले वायुलाई नियन्त्रणमा राख्न सक्दछ, जस्तो हामीले प्रयोग गरिरहेको मोबाइल अथवा वायरलेस माइकहरू अथवा रिमोट कन्ट्रोल, यो पनि चलेको वायुकै कारणले हो। हामीले यदि शून्य वायु छ भने त्यसको नेटवर्क अथवा त्यसको हामीले चलाउने वाइफाईको त्यो नेटवर्कहरू बन्द हुन सक्छ, डिस्टर्ब हुन सक्छ। त्यस्तै तन्त्र साधकले पनि वायुलाई पकडमा राखेर साधना गर्न सक्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। हामी कार्यक्रम तन्त्रलाई, तन्त्र विज्ञानलाई विज्ञान सम्मत रूपमा दर्शाउन खोजिरहेका छौँ र हामी प्रयत्न गरिरहेका छौँ। यो प्रयत्नमा दर्शकको हामीलाई धेरै आवश्यकता छ, साथको र दर्शकहरूको प्रतिक्रियाको पनि आवश्यकता छ। प्रतिक्रियाको लागि हामीलाई तपाईँले प्रत्यक्ष अथवा 5544394 मा फोन गरेर हामीलाई तपाईँको प्रतिक्रिया टिपाउन सक्नुहुनेछ। हामी तपाईँको प्रतिक्रियाको धेरै आश गरेका छौँ। तपाईँको प्रतिक्रियाले नै कार्यक्रम तन्त्र विज्ञानलाई अझ नयाँ र रोचक बनाउन सकिन्छ। र कार्यक्रममा तपाईँले प्रतिक्रियाको लागि omgyanshala@gmail.com पनि हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम तपाईँले युट्युबमा ज्ञानशाला सर्च गरेर तन्त्र विज्ञानको च्यानल आउँछ, युट्युबमा पनि त्यसरी हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामी भोलि सोमबार विशेष गरी हामी प्रयत्न गरेछौँ। मैले अघि पनि भने हामीले सकेसम्म भोलि एकजना मातालाई ल्याउने प्रयास गरिरहेका छौँ। भोलिको कार्यक्रम नछुटाउनुहोला। आजको कार्यक्रमबाट हाम्रो एमसीआरको साथीहरू, छायाङ्कनको टिम र हाम्रो तन्त्र विज्ञानको धेरै हाम्रो साथीहरू हुनुहुन्छ टिम, मैले नाम लिएर सक्दिनँ। हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारी डाक्टर साहब लगायत म कृष्ण मुरारी पनि बिदा हुन चाहन्छु। भोलि विशेष कार्यक्रम लिएर उपस्थित हुनेछौँ, नछुटाउनुहोला। आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्ते, शुभरात्रि।